आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।
सर्वे भवन्तु सुखिनः। 2077 साल मङ्सिर 26 गते उत्पतिका एकादशी परेको छ। यो एकादशीको महत्त्व र यो दिन तपाईले गर्नुपर्ने विशेष विधि र विशेष सावधानी ख्याल गर्नुपर्ने कुरा सहित सम्पूर्ण विषयवस्तुको जानकारी बोकेर आएको छु आज म। अब यो मङ्सिर महिनाको कृष्ण पक्षमा आउने एकादशी उत्पतिका एकादशीको महत्त्व किन छ यो विषयमा जान्न जरुरी छ, किनकि धार्मिक मान्यता अनुसार हिन्दू पञ्चाङ्गको 11औं तिथिमा पर्ने हरेक एकादशीको उत्पत्ति यही तिथिमा भएको थियो है। त्यसैले यो विशेष दिनमा एकादशीको उत्पत्ति भएको हुनाले, भनेको मङ्सिर महिनाको कृष्ण पक्षमा यो विशेष दिनमा एकादशीको उत्पत्ति भएको हुनाले यसलाई उत्पतिका एकादशी भनेर नामाकरण गरिएको हो। सबै एकादशी मध्ये उत्पतिका एकादशी पहिलो भएका हुनाले, पहिलो भएका कारणले एकादशीको व्रत लिने व्यक्तिहरूले यसै दिनबाट एकादशी व्रत अनुष्ठानको प्रारम्भ गर्नुपर्दछ। एकादशी व्रतको सुरुवात गर्ने व्यक्तिले यो उत्पतिका एकादशीको दिनबाट व्रत प्रारम्भ गरेको, यो अनुष्ठान गरेको सबैभन्दा उत्तम हुन्छ भनेर शास्त्रमा भनेको छ। एकादशी महात्म्यमा बताइएको छ है। यो एकादशी कृष्ण पक्ष र शुक्ल पक्ष गरी महिनामा दुई पटक पर्ने गर्छ, जसमध्ये पूर्णिमा पछि आउने एकादशीलाई कृष्ण पक्षको एकादशी र औँसी पछि आउने एकादशीलाई शुक्ल पक्षको एकादशी भनेर भनिन्छ। यो जानकारीसँगै मैले तपाईलाई उत्पतिका एकादशीको व्रत कथा पनि बताउँछु, ध्यान दिएर श्रवण गर्नुहोस्। यो पद्म पुराणमा धर्मराज युधिष्ठिरद्वारा भगवान श्री कृष्णसहित पुण्यमयी एकादशी तिथिको उत्पत्तिका विषयमा जिज्ञासा राख्नुभयो र पुण्यमयी एकादशी तिथि कसरी उत्पन्न भयो भनेर भन्दा, एकादशी तिथिलाई यो संसारमा किन पवित्र मानियो भनेर भन्दा, किन यो तिथि सबै देवताहरूका लागि प्यारो भयो भनेर भन्दा, धर्मराज युधिष्ठिरको सम्पूर्ण जिज्ञासाहरू मेट्दै भगवान श्री कृष्णले बताउनुभयो, सत्ययुगमा मूर नामका ज्यादै भयङ्कर दानव थियो एकजना। के थियो? मूर नाम गरेको अत्यन्तै भयङ्कर एउटा दानव थियो, जसले देवराज इन्द्रलाई समेत इन्द्रासनबाट हटाएर स्वर्गमाथि आफ्नो आधिपत्य जमाएको थियो। देवताहरूले यसपछि निकै नै दुःख भोग्नु पर्यो। अब देवराज इन्द्रको आसनमा गएर दैत्य बसेपछि अब देवताहरूले दुःख नपाएर कसले पाउने, हैन? अनि सबै देवता मूर दैत्यबाट छुटकारा पाउन महादेव भगवान शिव कहाँ शरणमा पुगे, भगवान श्री महादेवको शरणमा पुगे। महादेवले देवताको समस्या बुझिसकेपछि यो समस्याको समाधान गर्न भगवान विष्णुको शरणमा जानुपर्ने बताउनुभयो। अब तिमीहरूले मेरो शरणमा पर्न हुँदैन कि यति बेला तिमीहरू भगवान श्रीहरि विष्णु कहाँ जानु नै सबैभन्दा उत्तम हुन्छ भनेर भगवान महादेवले शिवजीले सल्लाह दिनुभयो। त्यसपछि सारा देवगणलाई साथमा लिएर महादेव स्वयं क्षीरसागर जानुभयो र त्यहाँ शेषनागको शय्यामा योग निन्द्रामा लीन हुनुभएका भगवान श्रीहरि विष्णुलाई साष्टाङ्ग दण्डवत गर्दै उहाँलाई प्रसन्न तुल्याउन महादेव लगायत इन्द्रादि सबै देवी देवताले स्तुति गरे। देवताहरूको स्तुतिबाट प्रसन्न हुँदै भगवान बिउझनुभयो र सबै देवगणले भगवान विष्णुलाई दानव मूरको अत्याचार सुनाए, जुन सुनेर भगवान विष्णु अत्यन्तै क्रोधित हुनुभयो, अत्यन्तै रिसाउनुभयो र भगवान विष्णुले त्यो अत्याचारी दैत्य उप आक्रमण गरेर देवताहरूको सङ्कट हरण गर्ने बाचा गर्नुभयो र ठुलो युद्ध चल्यो। त्यसपछि युद्धका क्रममा असङ्ख्य असुरहरूको भगवान विष्णुले संहार गर्नुभयो, तर मूर दैत्य त्यति बेलासम्म मारिएको थिएन। त्यसपछि दानव मूर र भगवान विष्णुका बीचमा लामो समयसम्म घमासान घमासान युद्ध भयो। लगभग 1000 वर्षको युद्ध लडेपछि भगवान विष्णुलाई पनि थकाइ लाग्यो। के लाग्यो? थकाइ लाग्यो।
अब उता दैत्य मूर पनि बिस्तारै बिस्तारै उसको शक्ति पनि क्षीण हुँदै गएको कुरा भगवान विष्णुलाई थाहा भयो। है, आफूलाई पनि थकाइ लागिरहेछ, दैत्य मूरको शक्ति पनि क्षीण हुँदै गइरहेको देखेर युद्ध त्यागेर भगवान श्रीहरि विष्णु बद्रिकाश्रम जानुभयो। कहाँ जानुभयो? बद्रिकाश्रम जानुभयो है। त्यसपछि के भयो सुन्नुहोस् है। त्यहाँ रहेको 12 योजन लामो सिंहावती गुफामा गएर भगवान विष्णु सुत्नुभयो र निन्द्रामा लीन हुनुभयो। दानव मूरले भगवान विष्णु सुतेको थाहा पायो र उहाँलाई भनेको भगवान विष्णुलाई मार्ने उद्देश्य बोक्यो र गुफामा प्रवेश गर्यो। दैत्य प्रवेश गर्नासाथ श्रीहरि विष्णुको शरीरबाट दिव्य अस्त्र शस्त्रयुक्त एउटी अत्यन्तै रूपवती कन्या त्यहाँ उत्पन्न भइन् र ती कन्याले निकै बहादुरीको साथ दानव मूरको सामना गरिन् र केही बेरमै मूरलाई रथ र अस्त्र विहीन बनाइदिन्। ती भगवान विष्णुको शरीरबाट उत्पन्न भएकी अत्यन्तै सुन्दरी स्त्रीले मूरलाई क्षीण बनाइदिन्। आफ्नो शक्तिको अहंकारले भरिएको दानव मूर देवीलाई हमला गर्न अघि बढ्यो, तर देवीले त्यस दानवको छातीमा निकै कडासँग प्रहार गरिन् र उसलाई लडाएर घाँटी छिनालिन्, दानव मूरको वध गरिदिन्। नारायण जागा भएपछि अथवा भगवान विष्णु जागा भएपछि दानवको मृत शरीर देखेर विस्मित भई सोद्धा ती कन्याले आफूले वध गरेको कुरा बताइन्। कन्याको यस्तो अद्भुत पराक्रमबाट प्रसन्न भएर भगवान विष्णुले एकादशी नामक ती कन्यालाई मनोवाञ्छित फल माग भनेर भगवान विष्णुले भन्नुभयो। त्यसपछि अब वर के मागिन् त ती कन्याले भनेपछि एकादशीले के मागिन् भनेपछि भगवान विष्णुसँग के मागिन् त ती एकादशी नाम गरेकी कन्याले भने त्यो पुण्यतिथिमा व्रत बस्ने सबै भक्तालुको आफूले पाप नाश गरिदिन सकौँ भनेर वरदान मागिन्। भगवान विष्णुले तथास्तु भनेर स्वीकार गरिदिनु भयो। त्यति मात्र नभएर भगवान विष्णुले ती एकादशी कन्यालाई प्रिय तिथि घोषित गरिदिनु भयो। है, श्रीहरि विष्णुद्वारा अभिष्ट वरदान पाएर परम पुण्य प्रदा एकादशी असाध्यै प्रसन्न भइन्, खुसी भइन्। त्यसरी उनको तिथिसँग जोडिएको कुरा भयो एकादशी, जसले भगवान विष्णु सुतेको बेलामा मूर दैत्यको वध गरेकी थिइन्। त्यसैले भनिन्छ जो मनुष्यले जीवन पर्यन्त एकादशीको व्रत बस्छ त्यो मरणोपरान्त वैकुण्ठ पुग्छ। एकादशी समान पाप नाशक व्रत अर्को कुनै पनि छैन भनेर भनिन्छ। एकादशी महात्म्य सुन्नाले मात्र पनि सहस्त्र गौदानको पुण्य फल प्राप्त हुन्छ भनेको छ। एकादशीमा व्रत बसेर राति जागरण बस्नाले, जागराम गर्नाले व्रत लिने व्यक्ति श्रीहरिको अनुकम्पाको भागीदार हुन पाउँछ भनेको छ। व्रत बस्न असमर्थ हुने व्यक्तिले पनि एकादशीको दिन कमसेकम अन्नको परित्याग गर्नुपर्दछ भनिन्छ। एकादशीमा अन्न सेवन गर्नाले पुण्य नाश हुन्छ तथा ठुलो दोष लाग्छ भनेर भनेको छ मेरो समादरणीय मित्र। त्यसैले यो दिनलाई एकादशीको उत्पत्ति भएको दिन हो। यो उत्पत्तिका एकादशीको दिन तपाईँले यो काम अवश्य गर्नुहोस्। यो दिन तपाट व्रत प्रारम्भ गर्नुहोस्। एकादशीको व्रत तपाईँ यदि बस्न चाहनुहुन्छ भने, यदि चाहनुहुन्न भने पनि यो दिन अन्न तपाईँले ग्रहण नगर्नुहोस्। अन्न नबसेर नखाएर तपाईँले फलफुल जल सेवन गरेर यो दिन तपाईँ शुद्ध भएर बस्नुहोस्, तपाईँलाई अत्यन्तै लाभ मिल्छ। र यो दिन तपाईँले के गर्नु नगर्नुहोस् भनेपछि तपाईँले शारीरिक सम्बन्ध नराख्नुहोस्, माछा मासु नखानुहोस्, है, अबेर बिहान अबेरसम्म नसुत्नुहोस्, यस्ता कामहरू नगर्नुहोस्। भगवानमा मन लगाउनुहोस्, कसैसँग झै झगडा नगर्नुहोस् र प्रेम सहृदयले गर्नुहोस् सबैलाई। हस् त, उत्पत्तिका एकादशी विशेष यो प्रसङ्ग यही बिट मार्ने अनुमति माग्छु। यो दिनको तपाईँलाई मुरी मुरी शुभकामना छ। उत्पत्तिका एकादशीको दिन तपाईँले चोखो नित्य कर्म गरेर तपाईँले यो विशेष दिनलाई विशेष रूपमा प्रयोग गर्नुहोस् र विशेष फल प्राप्त गर्नुहोस्। सर्वे भवन्तु सुखिनः।
आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।